अदालतको परमादेशलाई कार्यान्वयन नगर्ने भन्ने त सवालै उठ्दैन। त्यसकारण महाशाखा चाहिन्छ भन्ने कुरा छ। यसलाई चाहिँ मैले कसरी हेरिरहेको छु भने संरचनागत रूपमा महाशाखा नबनाउने भन्ने कुरा होइन, तर त्यसलाई कति समयमा बनाउने भन्ने कुरा चाहिँ हो। र अहिलेको आर्थिक स्थिति र हाम्रो ह्युमन रिसोर्सको स्थिति हेर्दाखेरि शाखा बने महाशाखा भनेर त्यहाँ मान्छे राखिदिएर कार्यक्रम लानु पाएन भने त फेरि त्यसको त प्रत्युत्पादक भयो नि। त्यसैले हामीले खोजे चाहिँ के हो भने कार्यक्रमहरू चाहिँ प्रभावकारी रूपमा जाउँ भनेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले म मन्त्री भएर आउनुभन्दा अगाडि नै पनि शाखाको रूपमा यसलाई काम अगाडि बढाइराखेको हो र मैले आएर पनि बुझेको हो हाम्रो कसो छ के छ। परमादेश अदालतको महाशाखा बनाउनु भनेको छ भने त मैले थाहा पाएकै हो। र त्यो दिशातर्फ हामी अगाडि बढ्नलाई त्यसको टाइमलाइन राखेर अनि अगाडि बढौँ न त, काम चाहिँ प्रभावकारी रूपले अगाडि सारौँ भन्ने नै हाम्रो प्राथमिकता हो। जहाँसम्म मानसिक स्वास्थ्यको नीतिको कुरा छ, त्यो नीति पुरानो नीति छ, त्यसलाई फेरि नयाँ लेख्नुपर्छ भन्ने छ। यसबिचमा पुरानो कार्यावधिमा पुरानो सरकारको पालामा स्वास्थ्यको नीति बनिराखे भएर त्यही स्वास्थ्यको नीतिमा इन्कम्पास भइहाल्छ भनेर त्यो मानसिक स्वास्थ्यको नयाँ नीति चाहिँ बनिसकेको अवस्था रहेनछ। तर त्यसमा होइन, हामीले मानसिक स्वास्थ्यको चाहिन्छ भनेर त्यसमा काम सुरु गर्ने भन्ने हाम्रो निर्णय छ र हामी त्यसमा चाहिँ अगाडि बढ्ने नै हामी क्रममा छौँ।